गाजलीको वेदना शीर्षक छ। कालु कालु बिहानीलाई स्पर्श गर्दा अन्धकारमा छामछाम छुमछुम गर्दै हिँडेको याद आउँछ होला। अन्नपूर्ण हिमाल सम्झँदा पसिनाको झरीको याद आउँछ होला। लाखुरी स्याल सम्झँदा हामीले पसिनाको मसीले चौतारीमा कोरेको हाम्रा ती जीवन कथाको याद आउँछ होला। हामीले बाटोभरिको तिखे ढुङ्गाका खातहरू, काँडाका लामा सोलाहरू, वर्षे झरीका भङ्गलाहरू, हिउँ पहिरोका लेदोहरू, हिउँ चितुवाहरूका झाम्टाहरू डटेर पार गर्दै अन्नपूर्ण आधार शिविरमा हिउँको थालीमा हाम्रो जीवन यात्राको मिठो सपना फुकाएका थियौं। हामी अन्नपूर्णलाई साक्षी राख्दै मायाको सुन्दर शान्त र शीतल तलाउमा मदन र मुना जस्तै डुबुल्किँदै थियौं। तर आज मायाको त्यो तलाउ अनायासै किन सुक्दैछ, किन पटपटी फुट्दैछ? तिम्रा पत्रका खातहरू लियोनार्दो दा भिन्चीको किताब कोडेक्स लिसेस्टर झैं सुरक्षित छन्। तिम्रो त्यही पत्र हेरी चित्त बुझाउँछु। तिम्रा तस्बिरहरू मोनालिसाको चित्र झैं सुरक्षित छन्। तिम्रो त्यही तस्बिर हेरी मन बहलाउँछु। अनायास भूकम्पको कम्पनले झैं, अनायास भूकम्पको कम्पनले झैं हामी बीच कृत्रिम दरार बनाउँदै तिमी हुत्तियौ अर्कै किनारतिर दुर्लभ बन्दै दूर दूर समाउँदै रमाउँदै। निष्ठुरी निष्ठुरी हामीले पीडाको भुमरीमा मुछिएर कति आँसु लुकाएर हाँस्दै कोरेलेका ती चित्र कथाका ठेलीहरू हिराभन्दा कम मूल्यका थिएनन्, जुन मेरो दिमागी नक्सामा अटल छ। सायद तिम्रो मानस पटलमा पनि सलबलाइरहन्छ होला पवन बनी, जुन तिम्रो सफलतासँग पनि जोडिएकै छ। तर आज तिमीले शिखर चुम्दै गर्दा किन तिरस्कार गर्छौ ती जीवन कथाहरू, किन भुल्दैछौ ती सुन्दर बाटाहरू? खै मदनले त स्मृतिका पान्नाहरूमा सुन्दर चित्रहरूमा रंगाए उनका प्यारी मुनालाई। तिमीले यो गाजलीलाई कसरी चटक्कै भुल्न सक्यौ? तिमीले खोला तर्दै लौरो बिर्सिए तापनि तिमीलाई त मैले हाम्रो जीवन रथको दुई पाङ्रा मध्ये एक बहुमूल्य पाङ्रा ठानेको थिएँ। आज म रित्तिएको छु, आज म रित्तिएको छु, शून्यतामै भए पनि रमाउने प्रयास गर्दैछु। मिरमिरेको झुल्के घामसँगै डाँफे मुनाल भुरभुराइरहने सय पत्रे र मखमलीले सजिएको हरिया रसिला गाउँ बस्तीको मेरो उही पुरानै सानो टहरालाई स्वर्ण मन्दिर बनाएर, जहाँ तिम्रो लागि पनि सदा खुला रहिरहन्छ। हस्, धन्यवाद। पहिलो कविता यहीँ अन्त्य हुन्छ। यो चाहिँ ताइवान छँदाखेरि म मङ्सिर 20, 2068मा चाहिँ लेखेको थिएँ। अब
एकदम राम्रो कविता सुनाउनु भयो।
हजुर।
अब अर्को कविता नि सुन्न मन लागिरहेछ।
हजुर, म अर्को जान्छु। अब चाहिँ कोरोना कहरको बेलामा चाहिँ लेखेको एउटा चाहिँ जान्छु म।
हुन्छ।
20, 28, 20, एकछिन है त। ल, अब यो चाहिँ कोरोना कहर, यो कोरोनाको पछि लेखेको यो चाहिँ, यसमा चाहिँ धेरैले मन पराइदिनु पनि भएको थियो। यसमा चाहिँ यो कवितामा महिषासुर कोरोना कहर, महिषासुर दैत्य बनेर, महिषासुर दैत्य बनेर जाग्दैछ कोरोना विश्वव्यापी भएर, तातेर ओल्डो मिटरको पारो चढ्दो छ मृत्यु महल रक्ताम्बे लतपतिएर, तर चेत छैन कोरोना कहरको अझै पनि मनुवामा। पीडामा मलमपट्टि लगाउनु भन्दा पनि रमाए हिजो कति धुन्धकारी मनुवाहरू अरूको दुख दर्द र पीडाको भुवरीमा, अनि अनि हानिरहे तिनले कटु बाणहरू, खिचिट्याउ गर्दै खुसियाली मनाउँदै गाए अनगिन्ती गीतहरू, वाचन गरे कति कविता गजल र शायरीहरू, लेखे कति निबन्धका हरफहरू, झारेर कति घोचपेतका साहित्यिक पर्राहरू, नदेखाई कति मानवता। अझै अझै खाएर भोज भत्तेर बिजुली पानी, नाचे छम छम्ती कति नर्तकीहरूले, गरे पेचिलो व्यङ्ग्य प्रहार चटकीहरूले, सजिएर विभिन्न पहिरन र आसनहरूमा, गिर्जाघर मठ मन्दिर र चर्चकै आँगनहरूमा। यो छोटो इतिहास। धन्यवाद। यो चाहिँ कोरोना कहरपछि चैत 20 2076मा हो।
हजुर, प्लिज।
त्यसपछि अब एउटा मानवता हुने अहिले चाहिँ हाम्रो यो पछिल्लो चरणमा इजरायलसँग अलिकति सम्बन्धित छ। यो चाहिँ 43 पेज। मानवता, यसको चाहिँ शीर्षक छ मानवता, क्वेसन ट्याग छ यसमा चाहिँ। यो चाहिँ हाम्रो टियुबाट प्रकाशन एउटा पत्रिकामा चाहिँ किताबमा प्रकाशन भएको छ। मानवता, इजरायल र प्यालेस्टाइनको युद्ध। इजरायल र प्यालेस्टाइनको युद्ध दोस्रो विश्व युद्धकै एक अवशेष अनि केही पश्चिमाहरूको स्वार्थको प्रतिबिम्ब बनेर उभिरहेको छ बर्बरताले ठिङ्ग, रगत र आँसु मिश्रित तेलको आहालमा। त्यसैले त चलिरहेछ युद्ध, चलिरहन्छ युद्ध, चलाइरहन्छन् युद्ध, गन्तव्यविहीन तथा जीवनहीन पीडादायी यात्रा बनेर, तर मुख दर्शक छ राष्ट्रसङ्घ। विभक्त छ आज सिङ्गो विश्व जगत, विभक्त छ आज सिङ्गो विश्व जगत, उदाङ्ग दुई फक्लाटामा होडबाजी चल्छ युद्ध मैदानमा उनीहरूकै राजनीतिक र हतियार व्यापारको, अनि बिक्री भइरहन्छ गोला बारुद रकेट र युद्धपोतहरू, भइरहन्छ घनाघोर वर्षा प्रतिस्पर्धा वर्चस्व र क्रूरताको, बनाउँदै पीडादायी खलिहान प्रिय पृथ्वीलाई अबोध मानव लासहरूको गर्लम्म ढलिरहन्छन् कति सुन्दर भवन, सडक, बस्ती र वासस्थानहरू। रक्ताम्य हुन्छन् भूगोल, बगैँचा र मानवीय सम्बन्धहरू केवल निहित स्वार्थका लागि। रगत, आँसु र पसिनाले भिजेका छन् निथ्रुक्क, रगत, आँसु र पसिनाले भिजेका छन् निथ्रुक्क अबोध आमा र बचेराका वस्त्र। खुलेको छ मानवतावादीको मुकुन्डो, देखि छर्लङ्ग नियतका काला धब्बाहरू फुस्किएर लत्रिसक्यो भुइँसम्मै। धर्म सम्प्रदायको प्रदर्शनकारी जामा पनि त्यसैले त कुरी कुरी भन्न मन लाग्छ। किनकि के आफ्नै खोसिएको वासस्थान खोज्नु, के आफ्नै खोसिएको प्यारो देश खोज्नु, के अबोध बालबालिकाले जिउको कुनै प्रवाह नगरी आफ्ना लुटिएको न्यानो काख खोज्नु, मारिएका बाबुआमा र आफन्तको लास खोज्नु अपराध थियो त? होइन भने प्यालेस्टाइनमाथि गरिएको यो ऐजोजन्य बर्बर आतंक, ध्वंस र संहार पूर्ण रूपमा बन्द गर बन्द, त्यसपछि मात्र सार्थकता पाउनेछ तिमीहरूले उडाएका परेवाहरूको शान्ति यात्राले। यो यत्तिकै।
ठिक छ, ल अब एकदम खुसी लाग्यो।
यत्तिकै। यसमा चाहिँ यो वेदनामा चाहिँ 2081मा प्रकाशित भएको। हजुर, टाइम कस्तो छ?
अब हामीसँग टाइम चाहिँ अलिकति कम छ आज चाहिँ। यो मेरो चाहिँ के रिन्यू गर्नुपर्ने, यो जुम रिन्यू गर्नुपर्ने कुरा चाहिँ अलिकति मिसिङ भएर रहेछ।
हजुर हजुर, के
हामीसँग झन्डै झन्डै 7-8 मिनट टाइम बाँकी छ। अब 7-8 मिनटमा अर्को एउटा कविता सुन्न नि सक्छौँ होइन, त्यसपछि चाहिँ 2-3 मिनट रिभ्यू गरौँला।
छोटो छोटो। हजुर,
अर्को एउटा तपाईँलाई राम्रो लागेको, यो तपाईँको सङ्ग्रह मध्येको आफूलाई राम्रो लागेको कुनै अर्को एउटा कविता सुनाउनुहोस् है त, हुन्छ?
ए ल हस्, ए ल हस्। अब यसमा लास्टमै गएँ म, त्यसो भए लास्टको एउटा चाहिँ अलिकति नभए एउटा छोटो छोटै गर्छु मैले। कुन चाहिँ भन्दा 60 पेज, 60 पेज छोटो चाहिँ गरेँ मैले। त्यसो एउटा अलिकति
प्लिज।
अब मैले चाहिँ खरानीको होली शीर्षकमा चाहिँ सानो छोटो छ यो चाहिँ, त्यो चाहिँ भन्न लाएँ। कस्तो बिग्रियो। ल, खरानीको होली। हरेक क्षण, हरेक क्षण आगोको ज्वाला लिँदै, मनभित्र गोलीका घाउहरू टाँस्दै मायाको कोसीले दिएकै थिएँ। तर वन डढेको देख्छन् सबैले, मन डढेको देख्दैनन् कसैले। तिम्रा ती शब्द बाण र व्यवहारका ज्वालाहरू मेरो स्वच्छ र निश्चल मनमा झनै क्यालिफोर्नियाको अग्नि ज्वाला बनेर दन्किएको छ। अनि आज म यो अग्नि घेरामा यसरी जकडिएको छु कि आफ्नो इच्छा र चाहनाले मुक्ति पाउन नसक्ने भएको छु। त्यसैले विध्वंसकारी भुङ्ग्रोमा निरन्तर पिल्सिँदै खरानी बन्दैछु म। त्यसैले विध्वंसकारी भुङ्ग्रोमा निरन्तर पिल्सिँदै खरानी बन्दैछु म, केवल तिम्रो खुसीको लागि। अनि तिमी उडाउ खरानी, खेल होली, आखिर तिमीले चाहेको पनि त्यही त हो नि मेरो खरानीको होली। हस्, धन्यवाद। यो चाहिँ समकालीन साहित्यमा चाहिँ प्रकाशन भएको हो।
ल ठिक छ, ल तपाईँले गजबको चाहिँ चारवटा कविताहरू सुनाउनु भयो, एकदम राम्रो लाग्यो। Thank you. अब साथीहरूलाई चाहिँ यसमा केही समीक्षा गर्ने हो कि केही फिडब्याक पनि दिने हो कि हाम्रो डाक्टर साहबलाई के छ? पदम दाई अनि प्रद्युम्नजी, शङ्कर दाई, ध्रुवजी, कसैको तर्फबाट केही भयो भने राम्रो। मलाई लागेको कुराहरू पनि छ। हामीसँग समय चाहिँ एकदम कम छ है, थोरै समय मात्रै बाँकी छ।
मैले थोरै राखेँ।
प्लिज।
मेरो चाहिँ केही छैन।
अब यो कविता सुन्ने मौका मिल्यो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद। मैले त धेरै अरू भन्दा अब सरहरूका यस्ता अरू प्रस्तुतहरू हुँदै जाउन्, हामी सुन्दै जान पाइयोस्। दसैँ समेतको शुभकामना। यो प्रकाशन सरको छिटै हुँदै रहेछ, यो छिटो सार्थकता पाओस्। हस्, धन्यवाद।
ल हुन्छ, ल धन्यवाद। अरू हाम्रो प्रद्युम्न सरले भन्नुभयो उहाँको केही छैन भनेर। पदम दाई, ध्रुव, हामीसँग 1-2 मिनट मात्रै छ है, टाइम एकदम कम छ।
हजुर नमस्कार। अब मेरो त्यस्तो खासै समीक्षा गर्ने हिसाबले त खासै तयारी गरिएको छैन।
हजुर।
तर अब समय परिस्थिति अनुसार चाहिँ त्यो अनुसारको चाहिँ उहाँको लेख्ने जुन कला, जुन क्षमता छ त्यो साँच्चीकै सराहनीय नै छ। त्यस्तो अब उहाँका प्रस्तुतिहरूलाई अहिले समीक्षा गर्ने तहमा त म पनि तयार छैन।
राइट।
अब उहाँलाई शुभकामना छ।
ल ठिक छ, ल ल धन्यवाद। त्यसमा पदम दाई, अब मलाई लागेको म दुई तिनवटा कुराहरू गर्छु अनि हामीसँग 2-3 मिनट पनि छ कि छैन।
यो जुन बहुआयामिक क्षेत्रलाई समेटेर उहाँले कविताको रूपमा प्रस्तुत गर्नुभएको छ, असाध्यै प्रशंसनीय छ। र यो जुन प्रकाशन होस्, यो शुभकामना र त्यो हार्ड कपी पनि यसो पाइयोस्, यसलाई हामी कामना गर्छौँ। धेरै धेरै धन्यवाद।
ल ठिक छ ध्रुवजी, एकदम राम्रो होइन। हामीले अघिल्लो पटक चाहिँ प्रकाशन गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरू केही सानो छलफल गरेका थियौँ। त्यो छलफललाई निरन्तरता दिनुपर्ने छ होइन। प्रकाशक कसरी छान्ने, त्यसमा चाहिँ खर्चको जोहो कसरी गर्ने, आफ्नो कम पैसा कम सकेसम्म कम कसरी गरेर चाहिँ प्रकाशनमा लैजाने, कसरी लार्जर अडियन्समा लैजाने भन्ने कुराहरू डिस्कस गर्नु जरुरी छ। हामी गर्छौँ नै होइन, थप कुराहरू पनि गरौँला, हाम्रो हरि सरबाट पनि सुनौला पछाडि। यो बिचमा उहाँले जुन कविताहरू सुनाउनु भयो, कविताहरूको बारेमा चाहिँ मेरो दुई तिनवटा कुराहरू गर्छु। पहिलो कुरो त डाक्टर हरिकुमार श्रेष्ठ भाषाको राम्रो जानकार हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ भाषाको बारेमा मेरो केही कमेन्ट छैन। म आफैले लेखेको कुराहरूमा पनि उहाँले केही सच्चाइ दिनुभएको छ, यसरी गर्ने उसरी गर्ने भनेर केही शिक्षा दिनुभएको छ, त्यसको लागि म उहाँप्रति कृतज्ञ छु एक नम्बरमा। अब दुई नम्बरमा रह्यो उहाँले जुन प्रस्तुत गर्नुभएको कविताहरू, प्रस्तुत गर्नुभएका कविताहरूमध्ये चारवटा कविताहरू प्रस्तुत गर्नुभएको थियो। मलाई चाहिँ दुईटा कविताहरूको शीर्षक चाहिँ बढी काव्यात्मक लाग्यो। पहिलो गाजलीको वेदना र त्यसपछि पछिल्लो खरानीको होली। अलि कविता जस्तो छ क्या, शीर्षकले केही बोल्छ, यो राम्रो लाग्यो मलाई। अनि प्रस्तुतिकरणहरूको कथा सबैमा राम्रो छ, त्यसमा केही कमेन्ट रहेन।
अनि तेस्रो कुरो चाहिँ लालित्यको कुरो, कलाको कुरो होइन, त्यसलाई चाहिँ कसरी कलात्मक पाराले प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ हामी सबैले सिक्दैछौँ। केही सुधार गर्ने ठाउँहरू चाहिँ यसमा छन्, केही अरू थप समय दिन सक्ने हो भने अरू सुन्दर बनाउन सकिन्छ। मेरो तर्फबाट चाहिँ मैले यति मात्र निवेदन गरेँ। र अब अहिलेको लागि चाहिँ हामीसँग समय अलिकति कम भएको हुनाले म चाहिँ आजको यो कविताको कार्यक्रमलाई बन्द गर्ने अनुमति माग्छु। हस् त, सबैसँग नमस्कार।